विश्रामपछि पुनः स्वागत छ। चिनिया विदेश मन्त्री र स्टेट काउन्सिलर वाङ यी यति बेला नेपाल भ्रमणमा हुनुहुन्छ। हिजो उहाँ नेपाल आइपुग्नु भएको छ र विभिन्न राजनीतिक स्तरमा भेटघाट गर्ने कार्यक्रम पनि तीव्र रूपमा भइरहेको अवस्था रहेको छ। उहाँ भोलिसम्म नेपाल बस्नुहुन्छ र विभिन्न राजनीतिकदेखि कूटनीतिक भेटघाट पनि उहाँको हुने कुरा भइरहेको छ। र यही बीचमा चाहिँ नि एउटा जनस्तरबाट अभियान सुरु भएको छ। त्यो अभियान हो ठोरी केरुङ लोकमार्ग निर्माण अभियान। यो अभियान के हो र यसमा दुई पक्ष मात्र नभएर त्रिपक्षीय फाइदा हुन्छ भनिएको छ। यसले चीनदेखि भारतसम्म जोड्छ। चीन, नेपाल र भारतको यो त्रिपक्षीय लोकमार्ग हुन सक्छ भनेर एउटा नागरिक स्तरबाट अभियान सञ्चालन भइरहेको छ। यो अभियान कस्तो हो, चीनले यसलाई सकारात्मक तरिकाले हेर्न सक्छ कि सक्दैन, नेपाल सरकारले यसमा स्वामित्व ग्रहण गर्नको लागि के कस्ता कामहरू अघि बढाइराखेका छ र कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ तारानाथ पौडेलजी, जो संयोजक हुनुहुन्छ ठोरी केरुङ लोकमार्ग निर्माण अभियानका। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो के हो, यो केरुङ ठोरी केरुङ लोकमार्ग निर्माण अभियान यहाँलाई कसरी सोच आयो र यो अभियान कसरी चलाउनु भयो यहाँहरूले?
यो त्रिदेशीय मार्ग हो। नेपाललाई हामीले सधैँ दुई ढुङ्गाको तरुल मात्रै भन्थ्यौँ। हाम्रा नेताहरूले प्रायः दुई ढुङ्गाका तरुलका रूपमा लिनुहुन्थ्यो। तर अहिले हामीले के हो भने नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउनका निम्ति, नेपाललाई इन्डिया र चाइनाको बिचमा मात्रै होइन, एसियाको ट्रान्जिट बनाउनका निम्ति हामीले यो लोकमार्गको कन्सेप्टलाई अगाडि बढाएका हौँ।
हजुर, यो राज्य स्तरबाट सोच्नुपर्ने चिज जनस्तरबाट सोचियो नि।
होइन, त्यति बेला हामीले जति बेला हामीले यसको अभियान चलायौँ, यो अवधारणलाई अगाडि बढायौँ, हामीले ठ्याक्कै के हो भने चारै जिल्लाका यो यहाँलाई ठ्याक्कै भन्नुपर्दा रसुवा, नुवाकोट, धादिङ र म चितवन, हामी चारै जिल्लाका सबै पार्टीका पदाधिकारी साथीहरू मिलेर, सभापति लगायतका धेरै बुद्धिजीवी साथीहरू मिलेर एउटा भेला गऱ्यौँ। र त्यो भेलाले के हो भने नेपालको विकासका निम्ति एउटा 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 कोर्समा चाहिँ हामी लागौँ। यो ठोरी केरुङमा रेल आउँदैछ भन्ने कुरो त हामीले 11 वर्ष अगाडि नै थाहा पाएका थियौँ। हामी चाइनाबाट फर्केर आउँदै गर्दा हामीलाई लासामा यो बारेमा ब्रिफिङ गरिएको थियो, यसको स्ट्राटेजीको बारेमा ब्रिफिङ गरिएको थियो। केरुङमा रेल आउँदैछ भने हामीले फेरि अर्को कुरा के भने, म विशेष गरी चितौने भएको नाताले यो चितौनलाई हामीले कहिले आर्थिक राजधानीको रूपमा भन्छौँ, कहिले के भन्छौँ, कहिले के भन्छौँ, धेरै खालका चाहिँ उपमा दिने गर्छौँ हामीले। त्यसलाई ठ्याक्कै विकास गर्नका निम्ति त कनेक्टिभिटी चाहियो।
हजुर,
कनेक्टिभिटी बिना त दुनियाँमा कहीँ पनि विकास हुँदैन, खालि गफले मात्रै विकास त हुँदैन। अनि हामीले के सोच्यौँ भने चारै जिल्लाका सबै साथीहरूलाई बोलाएर एउटा छलफल चलायौँ। यो केरुङमा रेल यसरी आउँदैछ, चाइनाको स्ट्राटेजी यो छ, स्ट्राटेजिक प्लान यो छ, यसलाई मिट गरेर हामीले किन विकासको अवधारणालाई अगाडि नबढाउने भनेर हामीले चितवनलाई पनि, मूलत चितवनको विकासका निम्ति, अझ त्यति बेला यो मैले भरतपुरलाई मेट्रोपोलिटन सिटीको रूपमा लानुपर्छ भनेर एउटा प्रस्तावना पनि गरेका थिएँ। त्यसको कनेक्टिभिटीका निम्ति पनि त्रिदेशीय जोड्नै पर्छ,
यो अत्यावश्यक हो अब नेपालका लागि, त्रिदेशीय कनेक्टिभिटीका लागि।
अत्यन्तै अत्यन्तै आवश्यक। यो त नेपालको विकासका निम्ति नभई नहुने पूर्वाधार हो।
सरकारले स्वामित्व लिनेतर्फ कतिको ध्यान दिएको पाउनु भएको छ?
होइन, स्वामित्व लिइसकेको छ।
यहाँहरूको अभियानले लिइसकेको छ,
स्वामित्व त यो यसलाई त चाहिँ योजना आयोगले आफ्नै उसमा योजनामा पारिसकेको छ। यो राष्ट्रिय प्राथमिकताको परियोजना हो। तपाईँलाई कति जानकारी छ, हिजो नाकाबन्दीको बेलामा यसलाई विशेष प्राथमिकताको परियोजनाको आधारमा चाहिँ अगाडि बढाइसकिएको छ।
काम कारबाही अगाडि बढाउन सकिएको छैन नि त,
होइन, गल्छीसम्म आइसकेको छ, अब त जाने क्रममा छ। यो त एकदमै तीव्र गतिमा बनाउनै पर्छ, बन्नै पर्छ। नेपालको विकासका निम्ति कुनै विकल्प छैन।
यसको कुनै विकल्प छैन। रेलका कुराहरू पनि उठे, यहाँहरू लोकमार्गको कुरा गरिराख्नु भएको छ।
होइन, दीर्घकालीन विकासका निम्ति रेल आवश्यक छ। मलाई ताजुक लाग्छ कहिलेकाहीँ, हामी जब चाहिँ केरुङमा रेल आउँदैछ भने नेपालमा रेल जोड्न त कुनै अप्ठ्यारै छैन। तपाईँ यसको चाहिँ यसैसँग प्यारलाली, यही रोडसँग प्यारलाली हामी रेललाई चाहिँ सहज रूपमा ल्याउन सकिहाल्छौँ।
खालि के भने उहाँहरूले जसरी काठमाडौँ भन्नुभएको छ नि, हामीले के भनेका छौँ भने प्रस्तावना गर्दाखेरि रेललाई सिधै हामीले तपाईँ गल्छीबाट तल लैजाउँ, यता एउटा विङ्स यता पनि पठाइदिउँ, काठमाडौँसँग पनि जोडिदिउँ, त्यो 1.25 घन्टाको कति नै छ र दूरी, 45-46 किलोमिटरको दूरीभन्दा छैन, र त्यसलाई सिधै हामीले तल झारौँ, चितवनसँग जोडेर इन्डियासँग जोडिदिउँ।
हजुर
र अर्को कुरा तपाईँ रेल भनेको त हेर्नुहोस् हाम्रो दीर्घकालीन योजना अन्तर्गत हो। केरुङमा रेल आइसकेपछि नेपालमा त रेल हामी जोड्नै पर्छ, त्यो दीर्घकालीन योजनामा हो। अहिले तत्कालीन योजनामा हामीले के भने यसलाई छनौट गरेका हौँ। यो लोकमार्ग जम्मा 192 किलोमिटर, चाइनादेखि इन्डिया जम्मा 192 किलोमिटर, यति सर्टेस्ट।
हजुर, जम्मा,
फेरि पुरै यहाँलाई कति जानकारी छ, यो पुरै समथर भूमि छ, कहीँ उकालो उक्लिनु पर्दैन। तपाईँ हिमालमा एकैचोटि केरुङ लिएर रसुवागढी काटेपछि मात्रै तपाईँ केरुङ जाँदाखेरि उकालो उक्लिनुहुन्छ, अरू कहीँ पनि। अहिले त साप्रोबेसी टु मैलुङ, मतलब मैलुङ टु साप्रोबेसी खण्ड पनि लगभग ट्र्याक खनिसकेको छ सेनाले।
हजुर,
अब त्यसलाई अलिकति स्तर उन्नति गरेर त्यहाँबाट अलिकति खोलिदियौँ भने त्यसलाई अलिकति त्यो एउटा प्रविधिबाट चाहिँ जसरी केरुङमा चाइनाले पुर्याएको छ त्यही प्रविधि लगाएर त्यो दुईवटा पहिरो राम्चे र त्यो यतापट्टि दुईवटा पहिरो छ, त्यो पहिरोमा चाहिँ त्यही प्रविधि लगाएर हामीले त्यहाँसम्म पुर्याइदियौँ भने कहीँ कुनै आपत्ति छैन, कतै पनि।
जम्मा 192 किलोमिटरमा हामी केरुङदेखि ठोरीसम्म पुग्न सक्छौँ।
एकदम यति सचेत,
के फाइदा हुन्छ हामीलाई?
धेरै फाइदा हुन्छ नि। कनेक्ट यत्रो ठुलो हेर्नुहोस्, यो त दुईवटा महा चाहिँ आर्थिक रूपले पनि भयङ्कर सशक्त दुईवटा देश। मलाई लाग्छ उसको त 30सम्ममा त चाइना वर्ल्डकै सबभन्दा लार्जेस्ट इकोनोमी भएको कन्ट्री बन्दैछ, लक्षित रूपमा आफूलाई अगाडि बढ्यो।
हजुर, हामीले इम्पोर्टको लागि मात्रै फाइदा देखाएका छौँ कि एक्सपोर्ट गर्न सक्ने सम्भावना पनि छ हामीसँग?
होइन सबै खालका भूमिका होइन, यहीँनिर छ हाम्रो। हामी किन एक्सपोर्ट गर्न सक्दैनौँ? मलाई त हिजो एउटा ताजा त मैले ठ्याक्कै भन्दै थिएँ, परराष्ट्र मन्त्रीले आउने क्रममा एउटा चाहिँ उसमा मिडियामा चाहिँ मैले सुनेको थिएँ कि रेल आउँदा सामान बोकेर आउँछ, जाँदाखेरि घाँस लिएर जान्छ।
रित्तै जान्छ।
रेल ल्याउनुहोस् न, पहिला रेल ल्याउँ, रेल ल्याएपछि स्याउ सुन्तला जडीबुटी जे जे जान्छ, घाँस के जाँदैन हामीबाट। हामी उत्पादनमा होइन, हामी खालि उपभोगमुखी भयौँ। हाम्रो कल्चरै कस्तो भयो भने तपाईँ अरूले उत्पादन गरेकोलाई मात्रै स्वादसँग लगाइदिने, आफूले उत्पादन गर्न नजान्ने। हामी किन उत्पादनमुखी नबन्ने? त्यो उपयोगको लागि पनि तपाईँ यो यस्ता कुराहरूमा हामी अल्झिन हुँदैनौँ। हामीले एकदम
कनेक्टिभिटीलाई जोड्ने दिनु पर्यो, त्यसले हामीलाई भरपुर फाइदा दिन्छ व्यापारिक हिसाबले पनि, होइन?
एकदम त्यो त व्यापारिक रूपमै
अब कहिलेसम्म बनिसक्छ त सर? अब यो पूर्वाधारहरूमा काम चाहिँ भइराखेको रहेछ यहाँको कुरा सुन्दा पनि र वस्तुस्थिति हेर्दा पनि। अब यो जुन यही गतिमा जाँदैछ, यो ठोरी केरुङ लोकमार्ग निर्माण अभियान कहिलेसम्म सम्पन्न भइसक्छ भन्ने लाग्छ यहाँलाई?
होइन। यहाँलाई कति जानकारी छ? मैले अघिल्लो पटक आजभन्दा 6-7 वर्ष अगाडि जब बिआरआईको कुरा उठेको थियो, 17मा हाम्रो सम्झौता भएको छ 17 मेमा, त्यो बेलामा पनि हामीले एउटा प्रेसर गरेका थियौँ। बिआरआईको सम्झौता हुने टाइममा हामीले एउटा प्रेसर गरेका थियौँ, यसलाई बिआरआईको पहिलो प्राथमिकतामा राखियोस्, बिआरआईको पहिलो प्राथमिकतामा ठोरी केरुङ लोकमार्गलाई राखियोस्। यो नेपालको सबभन्दा ठुलो, नेपालको विकास र समृद्धिको सबभन्दा ठुलो पूर्वाधार हो, यसलाई गम्भीरताका साथ लियोस् भनेर हामीले धेरै पटक प्रेसर गरेका थियौँ। र आज पनि म परराष्ट्र मन्त्री आउनु भएको छ, हिजो मात्रै मैले उहाँहरूलाई पनि रिक्वेस्ट गरेको छु, नेपालको परराष्ट्र मन्त्री लगायतका चाहिँ मन्त्रीज्यूहरूलाई कि कमसेकम यसलाई बिआरआईको पहिलो प्राथमिकताको परियोजनामा राख्ने काम चाहिँ गर्नै पर्छ। हेर्नुहोस्। र दोस्रो कुरा, अब जस्तो यो बिआरआईको सवालमा पनि मैले उहाँहरूलाई एउटा सजेस्ट पनि गरेको थिएँ, खालि यो हस्पिटलमा, यो सामान्य भरतपुरको हस्पिटलमा 2-4 करोडका यस्तामा चाइनालाई हामीले उपयोग गर्ने होइन, ठुला ठुला परियोजनामा गर्ने।
ठुला ठुला परियोजनामा।
यो बाटोबाट ट्रान्समिसन लाइन पनि तपाईँ ठुलो लानुहोस् न, यहाँबाट हेर्नुहोस् दुईवटा सीमा कटाउने गरी ट्रान्समिसन लाइन किन तयार गर्नुहुन्न, यही बाटोको किनारबाट लानुहोस् तपाईँ।
तर चाइना विशुद्ध अनुदान मात्रै स्वीकार गर्दैन, उसले चाहिँ आफ्नो स्वार्थ र थोरै इन्ट्रेस्ट पनि त्यसमा मिसाउँछ, होइन? यहाँले हामीले विभिन्न परियोजनामा देखाएका छौँ। अब यो हिसाबले हेर्दाखेरि चीनको पनि त इन्ट्रेस्ट त्यसमा मिसिनु पऱ्यो नि त ठुला ठुला परियोजनामा त।
हो, कस्तो राम्रो क्वेसन उठाउनुभयो। चाइना भनेको हामी यहाँ नेताहरूले उठाउनुहुन्छ नि, सामरिक महत्त्वको चाहिँ विषयलाई कहिल्यै चाइनाले त्यो त्यति धेरै महत्त्व दिँदैन। चाइना भनेको व्यापार हो, चाइना भनेको व्यापार हो। उसलाई हामीले गिभ एन्ड टेकमै युज गर्नुपर्छ। व्यापारीलाई व्यापारिक ढङ्गबाट डिल गर्न जान्नुपर्छ, उपयोग गर्न जान्नुपर्छ।
प्रयोग गर्नु पर्यो।
चाइना भनेको जतिसुकै हामीले हाम्रा नेताहरूले सामरिक चाहिँ सम्बन्ध छ यहाँ उहाँ, एकदमै एकदमै चाइना भनेको व्यापार हो, व्यापारिक रूपमा।
भावनात्मक कुरामा बहकिनेवाला छैन चिन। उसले आफूलाई फाइदा हुने छ भने त्यसमा लगानी गर्ने भयो
हेर्नुहोस्, यसमा त तपाईँ मलाई थाहा छ, मलाई एउटा कुरो के जानकारी छ भने म चाइनिजहरूसँग बेला बेलामा यसको बारेमा छलफल गरिरहेको छु। चाइनाले त देखेको इन्डियाको व्यापार हो, तपाईँ यसको मार्केट के देखाएको छ भने हामीसँग जोडिएको 55 करोडको आबादी, मैले यहाँहरूलाई कति जानकारी छ, बेला बेलामा न्युज मार्फत तपाईँ धेरै मिडिया मार्फत मैले रिक्वेस्ट गर्ने गरेको छु, तपाईँ हुलाकीलाई रौतहटदेखि भैरवासम्मको भूमि पुरै भर्जिन भूमि छ। हुलाकीलाई तपाईँ औद्योगिक र व्यापारिक मार्गको रूपमा विकास गरिदिनुहोस्। यो ठोरी केरुङलाई लिएर गएर होलाकीसँग मिसाइदिनुहोस्। तपाईँ यो इन्ट्रेस्टमा चाइनिजहरू एक सुका, हेर्नुहोस्, मलाई के थाहा छ भने यो ठोरी केरुङ निर्माण गर्नका लागि एक सुका राज्यले खर्च गर्नु पर्दैन, पुरै चाइनाले गर्छ। उनीहरू स्वार्थमा छन्, त्यो स्वार्थमा छन्, त्यो त्यहाँको व्यापारको स्वार्थमा छन्, भारतको व्यापारको स्वार्थमा छन्।
भारतको व्यापारका लागि।
त्यसका निम्ति हामीले उनीहरूसँग हो त्यसको बारेमा गम्भीर हुनु पर्यो।
हामीले फाइदा कसरी लिने अब?
हाम्रा नेताहरू के गर्छन्? तपाईँ कहिल्यै पनि म हाम्रा नेताहरूलाई मेरो आग्रह पनि के हो भने साना कुरामा अल्झिनुहुन्छ। कम्युनिस्टका साथीहरू म कहिलेकाहीँ हेर्छु, कम्युनिस्टका साथीहरू आन्तरिक राजनीतिमा चाहिँ चाइनिजहरूलाई मुस्दिनुहुन्छ। किन मुस्ने? हामी यता कङ्ग्रेसले कहिलेकाहीँ अमेरिका या चाहिँ हामी विभिन्न पाटोमा विभिन्न खालको सलबलाहट गर्छौँ।
हजुर,
यति चाहिँ कमजोर राजनीतिक अवस्था छ नि हाम्रो, अरूलाई खोज्ने काम गर्छौँ। चाइना त्यसलाई मलाई लाग्छ नेपालको राजनीतिमा पनि त्यति धेरै ठुलो महत्त्व राखेर आउँदैन। चाइनाले आफ्नो व्यापारलाई कसरी इन्डिया साइडमा पनि मौलाउने,
तर चाइनाले अलिकति राजनीतिक रूपमा नै इन्ट्रेस्ट राख्छ भनिन्छ कि यो हामी दुई ठुला मुलुकको बिचमा भएको कारणले गर्दाखेरि बोर्डरमा केही अराजक गतिविधि भयो भने त्यसले चाहिँ चीनलाई पनि थोरै असर गर्छ कि भनेर थोरै इन्ट्रेस्ट त राख्छ होला।
तपाईँले लोभै देखाउनुहुन्न कहिल्यै पनि, अनि कसरी उसले तपाईँलाई, तपाईँ खालि राजनीतिक गतिरोधमा मात्रै रहनुहुन्छ। तपाईँले उसलाई फुकेर भन्नुहोस् न, आइज व्यापारमा त हामीसँग आइज, तँलाई पनि हामी सहजीकरण गरिदिन्छौँ इन्डियासँग साउथको चाहिँ। हेर्नुहोस् उता
एमसिसीले थोरै हल्लायो चाइनालाई भन्छ नि, यहाँलाई लाग्छ?
होइन, मलाई त्यो उछालमा ल्याइएको छ एमसिसी। हेर्नुहोस् त्यो वास्तवमा यस्ता खालका
उसको बिआरआई प्रोजेक्ट थियो, त्यो बिचमा त्योभन्दा अगाडि चाहिँ नि एमसिसीको जुन संसदबाटै अनुमोदन भएर अगाडि बढ्ने प्रक्रिया अगाडि बढ्यो, यसले चाहिँ थोरै चाइनालाई अलिकति,
मलाई लाग्छ त्यस्तो ऊ भनेको व्यापार हो,
चीन भनेको विशुद्ध व्यापारमा मात्र हो।
विशुद्ध व्यापार हो। उसलाई अलिकति अलिकति के हो भने अहिले पछाडिको समयमा उसले तिब्बतलाई एकदमै बढी चाहिँ उपयोग गर्न खोजिरहेछ। त्यहाँ कुनै खालको चाहिँ अन्य गतिविधि नहोस् भन्ने उसको चाहना हो।
हजुर, महत्त्वपूर्ण कुरा त्यति छ।
मात्रै के हो भने ऊ एक चिज नीतिमा
एक चीन नीतिमा अरूले सहयोग गरिदिउन् भन्ने चीनको इन्ट्रेस्ट छ।
खलल नमचाउन् भन्ने उसको मात्रै दृष्टिकोण त्यति हो, अरू केही पनि होइन।
हजुर,
हामी हाम्रो स्पष्ट चाहिँ कूटनीतिक उसबाट चाहिँ लबिङ गर्न सुरु गरौँ न। हामी राजनीतिक रूपमा बोल्दा पनि हाम्रो स्वाभिमानमा बोल्ने गरौँ न। ल मान्नुहोस्, हामी भयौँ, म भएँ भने म चाइनालाई पुरै तपाईँ यहाँको चाहिँ आर्थिक गतिविधिमा तपाईँ यो अनुदान के के यो लगानी यी विवादमा अड्किन्न, जकडिन्न जस्तो लाग्छ मलाई। उसलाई हामीले लोभ देखाइदिने हो भने ऊ हामीसँग सबै खालका चाहिँ परियोजनाहरूमा होइन।
हामीले के लोभ देखाइदिने सर?
ए बाबा, मैले अहिले भने नि तपाईँलाई, हामीसँग त आइजा, तँलाई यो खालको फाइदा छ। त्यत्रो 55 करोडको आबादी त हाम्रो सिमानामा छ। त्यो सिमानामा देखेरै उसले केरुङमा रेल ल्याउनु लाग्यो हो नि त। केरुङको रेल के नेपालमा ट्रान्सपोर्टको लागि ल्याउनु लाग्यो हो तपाईँलाई लाग्छ? नेपालको लागि मात्रै त्यो पारवहन चाहिएको हो र चाइनालाई?
उसलाई भारतसँग जोडिनु छ।
यस, एकदमै हामीले ख्याल गर्नुपर्ने कुरा। त्यही भएर म भन्छु नबिच्काउँ। राजनीतिक चाहिँ नेतृत्वमा रहनु भन्ने सबैलाई मेरो आग्रह के भने
हामी त दुई मुलुकको ट्रान्जिटमा बसेर फाइदै फाइदा लिन सक्ने रहेछौँ नि त दुवै मुलुकबाट, होइन?
एकदम होइन। हेर्नुहोस्, यो हामी युरोप है, यही त कमजोरी।
हाम्रो राजनीतिक कर्मीले बुझेनन्।
हामी युरोपमा भइदिएको भए नि, युरोपको बिचमा भइदिएको भए कि नेपाल गरिब हुन्थ्यो र? त्यस्तै हो यो। हामी हाम्रो फाइदा लिन नजान्ने, केही सामान्य घटना भयो भने त्यसलाई राजनीतिकरण गर्ने र विदेशीलाई गुहार्ने, विदेशी शक्तिको चाहिँ दुहाईमा यहाँ दम्ब देखाउने, अनि विकासको बारेमा कुनै खालको चासो नलिने, कुनै खालको बहस नगर्ने, अनि तपाईँ विकास सोचेर विकास पाउनुहुन्छ? विकासको बारेमा विकासको कोर्समा जानुहोस्।
तर चीन पहिले जस्तो चीन छैन भन्छन् नि अहिले। हाम्रो यो केरुङ नाका, तातो पानी नाका त झनै झनै ठप्प जस्तै छ, नाका अघोषित नाकाबन्दी जस्तो छ पनि भन्छन् नि।
होइन, तपाईँले कहिले पहल गर्नुभएको छ? हाम्रो नेतृत्वले कहिले पहल गरेको छ त्यसको बारेमा? गरेको छ कुनै दिन छलफल? अहिले परराष्ट्र मन्त्री आउनु भएको छ, गर्नुहोस् न छलफल। कुनै दिन रोकियो भने
त्यही त कमजोरी कहाँनिर रह्यो तारानाथ सर, यो महत्त्वपूर्ण कुरा छ। अब यति भारतमा छ नि 2-4 घन्टामै हाम्रो बोर्डरमा समस्या आयो भने पनि हामी एकदम उचालिन्छौँ होइन, तर चाइनामा 2 वर्षदेखिको समस्या छ, त्यसमा कसैले कूटनीतिक पहल थाल्न सकेका छैन।
यो स्वाभाविक रूपमा भारत साइड के हो भने हाम्रो कल्चर, हाम्रो सबै ओपन बोर्डर, यी धेरै कुराले भारतको तत्कालै
इम्प्याक्ट चाहिँ नि इन्स्ट्यान्टली आउने भयो होइन,
एकदमै छिटो देखिन्छ। तर चाइना साइडको त्यो चाहिँ अलि ढिलो देखिन्छ, किनभने पारवहनमा पनि यिनीहरूले अहिले अब यही भन्नुहोस् न, यही केरुङ त्यही यता तातो पानी भन्सार थियो, अब त्यो लगभग अहिले बन्दै जस्तो जस्तो छ। अब उता हिल्सा पनि त्यति खुलिसकेको छैन, कोर्ला त्यस्तै छ। अब जे भए पनि केरुङ अब यिनीहरूको पनि के भने साउथ साइडको यिनीहरूको यो साइडको सबभन्दा ठुलो नाका भनेको, तिब्बतको सबैभन्दा ठुलो नाका भनेको केरुङै हो। उनीहरूले साउथको व्यापार इन्डियादेखि लिएर यो साउथ एसियाको लागि तयार गरेको पोर्ट भनेको केरुङै हो। त्यसलाई हामीले त्यो बारेमा संवेदनशील भए हुन्छ। केरुङभन्दा अरू नाकालाई त्यत्रो ठुलो प्राथमिकतामा राखेको छैन।
महत्त्व दिएको छैन,
रेल ल्याउँदैछ केरुङमा, अहिले जति पनि गतिविधि गर्दैछ केरुङ साइडमै गर्दैछ। त्यो भएको हुनाले हामीले के भने चाइनाले नाकाबन्दी भन्दा पनि चाइनासँग डायलग को चाहिँ कमी भएको छ।
हाम्रो राज्यको कमजोरी थियो।
एकदम राज्यको कमजोरी, एकदमै राज्यको कमजोरी
अब अहिले जुन विदेश मन्त्रीको भ्रमण नेपालमा भइरहेको छ, उहाँ नेपालमा हुनुहुन्छ, वाङ यी हामीले पहल गर्न सक्दैनौँ? यहाँको सुझाव के के हुनसक्छ, उहाँसँग लिनुपर्ने फाइदा कसरी गर्न सकिन्छ, यहाँले देख्नु भएको कुरा के हुनसक्छ?
होइन हो। बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो। अहिले उहाँको पनि चाहना त्यही हो, चाइनालाई पनि नेपालले राम्रा प्रस्तावहरू हामीलाई गरिदियोस् भन्ने हो। हामीले प्रस्तावना 2-4 करोडको त्यो हस्पिटलको प्रस्तावना गर्दैछौँ। घाँसका म त त्यो मिडियामा जुन कुरा हिजो सुने, मलाई ती घाँस चाहिँ रेल किन ल्याउने भन्दाखेरि घाँस लानलाई भनेर उताबाट सामान लिएर आउने, यहाँबाट घाँस लिएर, यी इत्यादि कुरामा, यस्ता साना झिना मसिना कुरामा हामीले उसँग डायलग गर्ने होइन, मतलब प्रस्ताव राख्ने होइन। हामीले ठुला ठुला योजनाको बारेमा प्रस्ताव राख्ने। चाइना पनि त्यही चाहन्छ, राखिदियोस् भन्ने चाहन्छ। उसलाई पनि अहिले हेर्नुहोस्, उसैलाई पावर कमी भएको छ,
तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जाँदाखेरि रेलको कुरा गर्दाखेरि खासै चासो देखाएन चाइनाले पनि भन्थे नि त्यतिखेर।
किन नदेखाउने? नदेखाउने भएको भए डिपिआरको लागि उसले चाहिँ अगाडि बढाउनुहोस् भनेर भन्थ्यो। चाइनाले त अगाडि बढाउनुहोस् भनेरकै हो त, डिपिआर अगाडि बढाउनुहोस्, म त्यो कति लाग्छ म चाहिँ खर्च गरौँला भनेर
तर त्यतिखेर नेपाल सरकारले कति खर्च गर्ने, पहिला तपाईँ आफ्नो चाहिँ ढुक्क हुनुहोस्, पहिला चाहिँ त्यसको स्टेटमेन्ट ल्याउनुहोस् भनेर त चाइनाले भने हो नि।
त्यो त स्वाभाविक रूपमा भन्छ नि। मैले भने नि चाइना भनेको गिभ एन्ड टेक हो भनेर। चाइनालाई तपाईँले देखाउनुहोस् लोभ, चाइना तपाईँलाई जे पनि दिन्छ। देखाउनुहुन्न, राम्रोसँग प्रस्तावना गर्न सक्नुहुन्न,
तर हामी चाइनादेखि रेल लिएर आएर जाने आर्थिक हैसियतमा छैनौँ, फेरि चाइनाले त्यसमा अलिकति लचकता चाहिँ नि अप्नाएन भनिन्छ कि,
सपोर्ट गर्छ। यो दीर्घकालीन योजना हो। मैले अहिले भने नि, पहिला हामी यो रोड बनाऊ, ठोरी केरुङ लोकमार्गलाई बनाऊ। यिनीहरूको सबभन्दा ठुलो, मैले भने नि बिआरआईको पहिलो प्राथमिकतामा ठोरी केरुङ राख्नुपर्छ भनेर मैले त्यसै भनेको छैन। मैले धेरै कुरा बुझेको छु, त्यो भएको हुनाले मैले यहाँलाई यहाँको चाहिँ मिडिया मार्फत सबैलाई आह्वान गरेँ नि, पहिला ठोरी केरुङलाई
प्राथमिकतामा राख्नु पर्यो।
बिआरआईको पहिलो प्राथमिकतामा राखौँ, अनि हेर्नुहोस् चाइनाले रेल यहाँ दगुराउँछ कि दगुराउँदैन। त्यो त दीर्घकालीन योजनामा हो। मलाई लाग्छ चाइनाको उहीँ त्यही केरुङमा त रेल आइसकेको छैन, नेपालमा कसरी आउँछ अहिले तपाईँ त्यो मनगढन्ते कुरा नगरौँ। तर कुरो के हो भने पहिला बनाएर त हेरौँ न, बिआरआईको पहिलो प्राथमिकताको परियोजना बनाएर यो ठोरी केरुङलाई अगाडि बढाउँ न,
त्यसले कति फाइदा पुग्दो रहेछ?
त्यसले कति फाइदा पुग्छ, के दिँदो रहेछ चाइनाले हामीलाई, हामीले के चाइनासँग लिन सक्दा रहेछौँ, हेरौँ न। प्रस्ताव गर्न नजान्ने त्यो चाहिँ हस्पिटलका ती टुक्रे प्रस्तावहरू ल्याउनु
सामान्य सामान्य प्रस्ताव राख्यौँ हामीले, सामान्य कुराहरूमा चाहिँ अड्कियौँ हामी होइन।
अल्झी नै हुँदैन।
तर बिआरआई प्रोजेक्ट सम्झौता भएको
सामान्य कुरा त तपाईँ सुन्नुहोस्, सामान्य कुरा त एडिबी वर्ल्ड ब्याङ्कबाट लोन लिएरै गर्न सक्छौँ नि हामी।
तपाईँ थुप्रै अर्गनाइजेसनहरू छन् जो हामीलाई, थुप्रै दात्री राष्ट्रहरू छन् हामीलाई जो सहयोग गर्न तयार छन्। सामान्य कुरा हामी हाम्रा छिमेकी यत्रा ठुला चाहिँ आर्थिक रूपले यत्रो सम्पन्न राष्ट्रहरूलाई हामीले किन त्यो सामान्य कुरा, मैले अघि नै भने नि, चाइना र इन्डियाको बिचमा हुने अनि गरिब छु भन्ने,
हामीले बिआरआई भन्न थालेको झन्डै 5 वर्ष भइसकेछ, तर भनेको भनेै छौँ, त्यो अगाडि बढ्ने कसरी हो, कहिले हो, के हो भनेर अझै अन्यल छ।
अनि त्यसको बारेमा त हाम्रा कूटनीतिक,
यो नेपाल सरकारको कमजोरी कि चाइनाले नि इन्ट्रेस्ट अलिक कम देखाउन थाल्यो?
सुन्नुहोस् न, नेपालले कतिसम्म लाभ, अहिले हाम्रो चाइनासँग राजदूत छैन, परराष्ट्र मन्त्री यहाँ आइरहनु भएको छ, हामी कति कमजोर छौँ। अब मैले यो काङ्ग्रेसलाई भने, मतलब हाम्रो प्रधानमन्त्रीलाई भने होइन, यो चाहिँ उहाँहरूलाई भने होइन, हामी कम, हाम्रो डेभलपमेन्सीलाई कति कमजोर डेभलपमेन्सीमा छौँ हामी, कति कमजोर कूटनीति छ हाम्रो। अनि प्रस्ताव तत्काल गर्ने हो भने त्यही अनुसारको ताकेता गर्न सक्नु पर्यो नि त। ताकेतै नगर्ने कुनै पनि कुरामा तपाईँलाई मैले
एउटा राजदूत नियुक्त गर्न कठिन हुने सरकारले ठुला परियोजनाका लागि अगाडि बढाउला र फेरि यहाँले भने जस्तै हामीले लाभ लिन सकौँला चीनले भनेर कति अपेक्षा गर्ने हामीले?
गर्नु पर्यो, जान्नु पर्यो। तपाईँ आधुनिक यत्रो 21औँ शताब्दीको सरकारले ती कुराहरू बुझ्नु पर्यो, कसरी कसलाई उपयोग गर्ने भन्ने कुरो बुझ्नु पर्यो। नबुझ्ने सधैँभरि चाहिँ एउटै पाराबाट हिँडेर हुन्छ। 18औँ शताब्दीको चाहिँ नेपाल हो, अब त 21औँ शताब्दीको नेपाल हो। सबैलाई उपयोग गर्न जान्नुहोस्, गर्नुहोस्। चाइनालाई पनि त्यही अनुसार उपयोग गर्नुहोस्, इन्डियालाई पनि त्यही अनुसार उपयोग गर्नुहोस् न, अरू विदेशी राष्ट्रहरूलाई त्यही अनुसार उपयोग गर्नुहोस्। हामीलाई त प्रत्यक्ष र परोक्ष रूपमा तपाईँ अहिले चाइना र इन्डिया त सधैँभरि हामीलाई चाहिँ हामीले उपयोग गर्नुपर्ने, हाम्रो विकासका निम्ति सधैँभरि हरेक क्षणमा उपयोग गर्ने सवालमा हामी के गर्छौँ? कहिल्यै त्यो बिआरआईको बारेमा अहिले पनि ताकेता गरेर तपाईँ हामी त्यो बारेमा छलफल चलाउँदैनौँ। अनि
तर सर हामी अन्त्यमा छौँ। यो ठोरी केरुङ लोकमार्ग निर्माण अभियानको विषयमा यो विदेश मन्त्रीसँग कुरा गर्नको लागि भनेर यहाँले हाम्रा सरकारी संयन्त्रसँग कुरा गर्नुभयो,
होइन, उहाँहरूलाई थाहै छ केही कुराहरू भएको थियो।
अलिक बढी प्रायोरिटीमा राख्नुहोस्।
उहाँलाई जानकारी पनि के छ भने केरुङमा रेल आउँदैछ भन्ने कुरो नजान्ने मन्त्री या नजान्ने नेतृत्व, चाइना र उपयोग चाहिँ इन्डियालाई कसरी उपयोग गर्ने भन्ने नजान्ने नेतृत्व चेन्ज गरिदिनुहोस्। होइन भने यो प्रस्ताव गर्न त जान्नु पर्यो नि। यो त नेपालको विकासको निम्ति मुख्य, हेर्नुहोस् यो मिडिल पार्टमा पनि छ। यहाँको विकासले सर्लक्कै के भने नेपाललाई एकैचोटि उचाइमा पुर्याउँछ। तपाईँ ठोरी केरुङ लोकमार्ग भनेको त यति सर्टेस्ट, फेरि पुरै ट्र्याक खोलिसकेको छ, सहज रूपमा तपाईँले भोलि बिहान रेल पनि केरुङमा आउँदैछ, के रेल हिल्सामा जाँदै छैन, रेल कोर्लामा जाँदै छैन, रेल किमानथाङ्गामा जाँदै छैन, ओलीजीलाई पनि म भन्दैछु रेल केरुङमै आउँदैछ। मैले उहाँलाई सुरुवातमा पनि मैले भने हो।
चाइनाको इन्ट्रेस्ट केरुङ नै हो।
र केरुङदेखि रेल आउँदैछ, केरुङमै रेल आउँदैछ भने हामीले ठोरी केरुङ लोकमार्गलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ र त्यो बनाउनुपर्छ भन्ने कुरो नेतृत्वले जान्नुपर्छ।
हस्, यहाँको विचार र समयको लागि धन्यवाद।
Thank you हजुर। र मैले अहिले यहाँको मिडिया मार्फत राज्यलाई पनि एउटा आह्वान गरेँ, अहिले नेपाल सरकारले यो बजेट आउने बेला पनि भइरहेछ, नेपाल सरकारले यो परियोजनालाई बिआरआईमा त प्रस्ताव गरोस्, पहिलो प्राथमिकताको परियोजना अन्तर्गत राखोस् र अर्को कुरा के भने नेपाल सरकारले तुरुन्तै यसलाई राष्ट्रिय गौरवको परियोजना घोषणा गरेर यसको निर्माण प्रक्रियालाई अगाडि बढाओस् भन्ने मेरो आग्रह नेपाल सरकारलाई पनि छ।
अगाडि बढ्नुहोस्। हस्, thank you so much.
ल, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तारानाथ पौडेल, जो चाहिँ संयोजक हुनुहुन्छ ठोरी केरुङ लोकमार्ग निर्माण अभियानका। यो जुन तीन देशलाई जोड्ने चीन, नेपाल र भारत ठोरीसम्म जोड्ने यो लोकमार्ग निकै महत्त्वपूर्ण छ। यसले चाहिँ नि व्यापारिक रूपमा र आर्थिक रूपमा पनि हामीले थुप्रो लाभ लिन सक्छौँ र यसमा चाहिँ अब यो बिआरआई प्रोजेक्टको सबभन्दा महत्त्वपूर्ण पाटोमा अगाडि बढाएर यो लोकमार्गलाई चाहिँ छिटो सम्पन्न गर्न सकियो भने हामी अलिकति फड्को मार्न सक्छौँ आर्थिक हैसियतमा भन्ने पनि जनस्तरमा एक खाले धारणा रहेको छ र यही सन्दर्भमा हामीले उहाँसँग कुरा गऱ्यौँ।